यो भ्लग र यति बेला म जाँदैछु बजार र हजुरहरूलाई पनि बजार लिएर जानेवाला छु र यो भिडियो चाहिँ म अपलोड गर्नेवाला छु युट्युबमा। ल let's go, जाम है त, कस्तो देखिनेवाला छ अनि बजार पनि घुमाउनेवाला छु म हजुरलाई। चितवन स्पेसली म चितवनमा बस्छु र म यति बेला चितवनमा छु। ल ढिला नगरिकन जाम है त। म चाहिँ जानु लागेको अनि हिँड्दै जाँदैछु। मेन रोडबाट अटो या म्याजिकमा चढ्नुपर्छ है त। यति बेला चाहिँ यो चाहिँ म बस्ने रुम यतापट्टि छ। ट्याक्क मेन रोडमा पुग्यो है त यति बेला। अनि यहाँबाट मैले कि अटोमा चढ्नुपर्ने हुन्छ कि म्याजिकमा चढ्नुपर्ने हुन्छ। सो म चाहिँ केमा चढ्छु यार, म चाहिँ अटो समात्नु पर्ला जस्तो छ है। म अटो चाहिँ खोज्छु किनकि टक्क। अनि खोइ दाइ, यहाँबाट 24 कोटी कति लाग्छ? 24 कोटी जाने कि? हजुर होइन, म अटोमा जान्छु। कति हुन्छ हिँड्नु न, मलाई पुगाइदिनु पऱ्यो।
फाइनली अटो चढेर लाग्यो बजारतिर। 25 रुपियाँ लाग्ने बाटोमा 100 रुपियाँतिर म अटो चढेर गएँ बजारतिर र ट्रिप वाज नाइस है अटो, किनकि मैले बनाउनु पर्ने थियो भिडियो। सो म 100 रुपियाँ तिरेर लागेँ बजारतिर।
ल है, भ्यू दामी भ्यू देखिन्छ। प्रिटी चेन्ज भएको छ कि पहिलाको 5 वर्ष पहिलाको भन्दा अहिले एकदम धेरै नै चेन्ज भएको छ चितवन चाहिँ। यो चाहिँ मेन रोड अनि रोड लाइट पनि राखेको रहेछ। यो चाहिँ चेन्ज देखियो टक्क। म चाहिँ 24 कोटीमा पुग्यो है त गाइजहरू। यति बेला 24 कोटीमा पुग्यो, अटोमा आएको थियो। 24 कोटीमा छु। यो भ्यू चाहिँ 24 कोटी हो, अति नै दामी क्या है भ्यू चाहिँ, लाइक it क्या, एकदम एडोरेबल। म चाहिँ यो माथि माथि जान्छु है, उ त्यहाँ माथि देखिएको ठाउँमा जान्छु, त्यहाँबाट भ्यू देखाउने विचार छ कि मेरो। त्यहाँ माथि गएर कस्तो देखिने वाला छ हेरौँ न है। ल म चाहिँ यति बेला टक्क त्यहाँ माथि जान्छु है म। है त टक्क यहाँबाट दामी भ्यू देखाउँछु है म। नाइस भ्यू है त। यो चाहिँ 24 कोटी हो, पहिलाको भन्दा अहिले अति नै चेन्ज भइसकेको रहेछ है त। कस्तो दामी भ्यू देखिने है, दामी के। ल यो चाहिँ ल दामी भ्यू है टक्क। त्यो चाहिँ के हो, क्याफे हो क्या हो? The cafe factory, the cafe factory रहेछ। यहाँबाट राम्रो भ्यू देखिने क्या। 24 कोटी हो यो। अनि एकदमै चितवनको फेमस सेन्टर नै भनिन्छ यसलाई। टक्क नाइस भ्यू है त। टक्क यहाँ चाहिँ क्याफे रहेछ है, केही खानु पऱ्यो क्या हो, बस्नुपर्छ क्या हो। यहाँ बसिहालेँ यति बेला टक्क क्याफेमा। अनि भ्यू चाहिँ दामी देखियो है यो भ्यू। टक्क यहाँ बसेर केही खानुपर्छ कि क्या हो, भोक पनि लागिसक्यो। कति बजेछ? दिउँसोको 2 बजेछ अहिले यति बेला। भोक पनि लागिरहेछ। सो केही टी स्न्याक्सहरू खाऊँ न त, के पाउँदो रहेछ। I am waiting for waiter है, कोही न कोही त आउला नि त यहाँ।
सो म यति बेला चाहिँ वेटरको लागि वेट गरिरहेको छु।
भोक पनि लागिसकेको थियो अलिअलि। अनि दिउँसोको 2 बजेको थियो। सो वेटरको लागि चाहिँ वेट गरिरहेको थिएँ म। सो एकछिनपछि वेटर पनि आउनुभयो।
I got this menu and yeah, त्यसपछि वाटर, then glass water, त्यही खानुको लागि होला नि त होइन। यो चाहिँ मेन्यु है त, मेन्यु। अब खै त के भोक पनि लागिरहेको छ, अब के खाने यार, के त खानु पर्यो है।
खाजा खाने भनेर बसिहालेँ अनि क्याफेमा। सो I got menu पनि पायो, बट मेन्यु देखेर चाहिँ एकचोटि हेरे हेरे भयो, के खाने के खाने भनेर मलाई।
आइटमहरू चाहिँ सबै पाउनुहुने रहेछ यहाँ, भेजिटेरियन, अनि त्यसपछि नेपाली मोमोजहरू भयो, burgers, traditional pizza, platters, noodle and rice. के खानु त, बर्गर खानु मन लागेको छ कि मलाई फेरि। बर्गरमा भेज बर्गर, चिकन बर्गर अनि चिकन चिज बर्गर होइन। सो बर्गर खानु मन लाग्यो, सो म चाहिँ बर्गर अर्डर गर्नेवाला छु एउटा चाहिँ, अनि चिकन बर्गर खाइदिउँ न होइन। सो चिकन बर्गर खाऊँ है त।
सो फाइनल्ली मैले चिकन बर्गर खाने डिसिजन गरेँ। So I order chicken burger and chicken burger try गरिदिउँ भनेर चाहिँ मैले चिकन बर्गर अर्डर गरेको। सो कस्तो हुनेवाला छ, I will try chicken burger है in Chitwan with the beautiful view होइन। सो यति बेला चाहिँ म अब पानी खाने तयारीमा छु। सो पानी खान मन लागेको छु, पानी खाने तयारीमा है त।
सो पानी खाइहालौँ है त, पानी टक्क लगाएर। म चाहिँ वेट गरिराखेको छु, आउँछ होला। अनि टक्क पानी खाँदै टक्क चितवनको यो राम्रो भ्यूलाई निहाल्दै अनि waiting for chicken burger. Let's see कस्तो हुनेवाला छ। तर यो पछाडिको भ्यू चाहिँ बबाल लाग्यो मलाई, डिस्ट्रिक्टको भ्यू छ नि यो दामी के है। टक्क
सो फाइनल्ली 10-15 मिनटको वेट पछि I got this. So this is chicken burger र I am so excited कि चिकन बर्गर ट्राई गर्नुको लागि र म रेडी भइसकेँ फर खाना है त। ल।
खानु पऱ्यो है, म चाहिँ खान्छु किनकि भोक पनि लागिसकेको छ। सो म चाहिँ ready for try chicken burger है त। हातै खाइदिन्छु यार म त, खान्नै हातले हो त्यो त, अब समात्नु पऱ्यो है। टक्क लगाएर चिकन बर्गर होइन, कति धेरै हो, मलाई धेरै दिए जस्तो लाग्यो, धेरै हो कि थोरै थाहा भएन। सो धेरै नै जस्तो लाग्यो है मलाई, तर खान चाहिँ कति टाइम लाग्छ थाहा छैन। औ औ औ औ औ औ खान चाहिँ कसरी हो यार, म त निकालेर खान्छु है। आम्बै पुरै मुख बनाइदिने क्या, खानै आएन क्या मलाई त, त्यत्रो छ नि त। सो अलिक गाह्रो हुन्छ क्या, पुरै यसरी हान्ने क्या मुखमा। चिकन बर्गर पिस पिस निकालेर खान्छु यार म त।
मिठो छ। मिठो छ है, मिठो छ। यस एकदमै मिठो। अनि यस खाना चाहिँ अलिक टाइम नै लाग्ने रहेछ। सो मैले I tried my best कि एकदमै बिस्तारै खाएको छु। सो किनकि अब पैसा तिरेपछि बिस्तारै खानु पऱ्यो नि त। सो कहीँ जान हतार पनि थिएन। So thank you for watching this video. अनि don't forget to like and subscribe the channel है त गाइजहरू, सेयर पनि गर्नु होला। अनि सो म भ्लग चाहिँ हालिराख्ने छु बेला बेलामा। So thank you for watching है त।